हेलो नमस्कार हजुर, सन्चै हुनुहुन्छ? म सन्चै छु। यति धेरै माया दिनुको लागि धेरै धेरै धन्यवाद। यति धेरै माया गर्नुहुन्छ तपाईँहरू, खुसी लाग्छ। म चाहिँ हेर्नु हिजो त गङ्गादिकै सुतेँ अनि आज आएँ। अब दिदीले खाना बनाएको छ। म चाहिँ भर्खर बाहिर घुमेर मेरो काम गर्दैछु। बिहान काम गरेँ, अलिकति ढाड दुख्छ, ढाड दुखेर मलाई कस्तो गाह्रो भएछ कि अलिकति स्कुल जानु भनेर म्यासेज त पठाएँ, म्यामले के भन्नुहुन्छ थाहा छैन, अनि गाह्रो भएछ। यस्तो रायो साग, रायोको साग बनाउनु मन लाग्यो। यो फिर्के लाउँदैछु। मस्याङको दाल गाउँबाट कोसी ल्याएको मस्याङको दाल बनाउँछु। त्यही हो, यो दाल बनाएर अब दिदी आउँदैछ, खाना यहाँ पकाएर जानु भइसक्यो। बाबुले खाइसक्यो खाना, यो अन्डा बनाएर खाइसक्यो बाबुले चाहिँ। अब म चाहिँ यो दाल जान्छु अनि साग बनाउँछु, साग भुट्छु। खुट्टा पनि ल्याइदिएछ यहाँ जातिले, उहाँ खुट्टाको अचार बनाउँदै बनाउँदिनँ। आज फेरि पार्टी जानु छ, बेलुका के कस्तो हुन्छ तपाईँलाई म यसो देखाउँछु। यस्तो धेरै माया र साथ दिनु होला। ल तेल खटिसक्यो, मैले चाहिँ यसमा मेथी हाल्छु। आज मेथी हाल्नु मन लाग्यो, पड्काउनु मन लाग्यो। अनि खुर्सानी, लास्टमा यसमा अदुवा हाल्छु क्या, आज त अदुवा कोरेर हाल्छु। ट्याक्क यसरी कोरेर अदुवा हाल्छु म, ट्याक्क लगाएर है। साग पाक्दैछ, यसमा नुन र अदुवा हाल्छु। अब के पनि हाल्दिनँ। अब हस्पिटल हुनुहुन्छ, दोकान जानुभएको छ। ल यहाँ चाहिँ अब घिउमा आऊ बच्चा सबैले झैँ मैले पनि जिरा हालेँ, जिरा अनि खुर्सानी अनि अलिकति हिङ पनि हाल्छु। ग्यास्ट्रिक हुन्छ नि त, ग्यास्ट्रिक छ, के भने केटा केटाले ग्यास्ट्रिक बनाउँछ। अनि लसुन हाल्छु, अब लसुन हाल्छु। लसुन जान्छ अब ट्याक्क लगाएर। त्यो अदुवा र नुन हालेँ, अदुवा यसरी हालेपछि स्वाट्ट मिठो हुन्छ। आज यसरी खानु मन लाग्यो मलाई चाहिँ। अनि अन्डा एउटा बनाउँछु, अन्डा बनाएर खानु पर्ला। अब आज बेलुका पार्टी छ फेरि, के कसो हुन्छ तपाईँलाई म भनिहाल्छु नि, तपाईँलाई नभनेको मलाई चित्तै बुझ्दैन, तपाईँहरू त नबसिकन होइन। साग कस्तो खाउँ खाउँ मन लाग्यो नि, दाल दल्नु लाग्छ यहाँ। ल दाल पनि जाने, अब खतरा भयो दाल। ल आज यसरी भात खाने हो आज। अब एउटा अन्डा बनाउँछु, ऋतु आउनु कति बेला आउनुहुन्छ खै। ल तपाईँलाई धेरै धेरै धन्यवाद यति धेरै मायाको साथको लागि सबैजनालाई। All of you. कनार यहाँ अन्डा टक्क बनाउँछु है। भिडियो चाहिँ बनाउँदिनँ। अब दिन बेलुका पार्टीमा के कसो हुन्छ तपाईँलाई देखाउँदैछु। सबैलाई यति धेरै माया दिनुहोला, सधैँभरि साथ दिनुहोला। अनि अचार चाहिँ मैले छोरीको लागि पठाइदिएको, मेरो भाउजूले, सबै भाउजूले, हामीले खाइसक्यो, यस्तो मिठो छ कि हाम्रो सबै भाउजू, thank you भाउजू, यति मिठो अचारको लागि। भाउजूले पठाइदिएको अचार थियो। अनि गोलमा पिनेको अचार ऋतुले। अनि दाल बनाएर जानुभएको थियो, मैले साग अब मुखबाङ चाहिँ गर्दिनँ है आज चाहिँ। ल मैले खाएँ भनेर तपाईँलाई देखाइदिन्छु। ल खाना खाइयो, खाएपछि छोरा बाउ छोरा सामान किन्न जानु लाग्यो, यसो ग्रोसरी गर्न जानु लाग्यो। अनि त्यहाँ अलिक सस्तोमा साग चाहिँ गइरहेछ क्या, अलिक सस्तो रहेछ कि अलिकति। हुन त दिपकबाट ल्याउँथेँ, मेरो दिपक भाइकोबाट, अब भाइको भन्दा अलिक सस्तो पाएपछि के हुन्छ, जहाँ सस्तो त्यही त हो नि। मान्छे कमाउन गाह्रो छ, ऊ गाह्रो छ जिन्दगी। त्यही भएर त्यहाँ जाँदा के कस्तो हुन्छ, सामान किनेर ल्याउनु पऱ्यो। अस्ति पनि सामान ल्याएको थियो नि त्यो बाँस, तर अब चामल राम्रो छ, अब कुन हेर्छ, अब के हुन्छ कसो हुन्छ, त्यो किन्नु पऱ्यो। बेलुका पार्टी जानु छ, पार्टी। ए मसँग ब्ल्याकमेल गर्छ क्या जहिले। म ठ्याक्क बाइकमा चढे पनि पेट्रोल हुँदैन, स्कुटी चढे पनि पेट्रोल हुँदैन। मेरो छोरीको स्कुटी हो, मेरो छोरीले I miss you my scooty भन्छ, छोरीको स्कुटी हो।
उसको बाइक पनि स्कुटी सामान लिन कहीँ गयो, स्कुटी लाने हो, त्यहाँ पनि पेट्रोल छैन। अब भोलि बाइकमा यसो भरे बेलुका बाइकमा पनि पेट्रोल छैन भन्ने होला। यस्तो गरिदिन्छ मलाई त, यो इमोसनल ब्ल्याकमेल के फेरि। कहीँ जाने बित्तिकै पैसा चाहिँ पेट्रोल छैन भनिहाल्छ। कहिले बाइकमा, कहिले उसको बाइक छ, यो छोरीको स्कुटी हो। यस्तो हुन्छ हेर्नु त यहाँ। छोरा ठुलो भयो भने यस्तो हुन्छ, सुख पाउँछ कि धेरै। मधुलाई गाह्रो छ हेर्नु, गाह्रो छ के गर्नु। अब सामान रासन लिनु पर्ने भनेको पेट्रोल छैन ड्याडी गर्छ। के गर्ने है, त्यो म त सामान चाहिँ अलिक सस्तो पाउँछ त्यहाँ, 7 टका कर्पोरेसन रहेछ। हाम्रो कान्तिले किनिदिएको चाहिँ यहाँ 7 टका सस्तो पनि सामान छ, सामानहरू लिन आउँदैछु। हेलो बहिनी, how are you? सन्चै छौ? म चाहिँ यहाँनिर आउँछु। बाह्रसिँगे नेवारी जस्तो जुन चामल छ भन्थ्यो नि, कुन चाहिँ हो नेवारी जस्तो?
सकिरहेछ तपाईँको।
हो र? नेवारी जस्तो भन्छ होइन?
सकियो। नत्र यो बाह्रसिँगे छ नि।
ए, मैले अस्ति लगेको कुन चाहिँ बाह्रसिँगे? मैले अस्ति लगेको त यो भयो, त्यो लगेँ, त्यो लगेको मैले अस्ति बाह्रसिँगे होइन?
टुकु चाहिँ कि बाह्रसिँगे
टुकु चाहिँ लगेको मैले अस्ति, बिर्सेँ बाह्रसिँगे भन्ने।
छ नि एक बोरा तपाईँको।
है ल, यहाँ नै सब यस्तो राम्रो छ होइन, म यहाँ लिन आउँछु। ल, के के हेर्छु म, के के लिन्छु अब।
काबुली चना एउटा,
काबुली चना एउटा,
खैरो चना एउटा,
यही लाग्नु पर्ला यो।
खैरो चना एउटा, चना दाल एउटा, मस्यौरा एउटा,
चना दाल एउटा, मस्यौरा एउटा, बोक्ला सिमी एउटा।
पार्टी जान लाग्छु। मेरो भाइको छोरीको गुन्ने चोलो छ, के कस्तो हुन्छ तपाईँलाई म देखाउने छु। दिदीलाई लिफ्टमा आएको यहाँ गोजी कान्छीलाई, एउटा गोजी कान्छीलाई मलाई पुऱ्याइदिए दिदी भनेको पठाउ भात बनाउनु पऱ्यो नि त, 100-200 लिन्छ नि। अब पार्टी प्यालेसमा निस्किपरिसक्यौँ हामी चाहिँ। ऋतुजी र बाबा चाहिँ यहाँ कुर्दै बसेको छ। धर धर। ओइ बाबाई। एन्जल बनाउनु लाग्यो यहाँ छोरो त्यहाँ छ, बुढी उता। अच्छा, मेरो मर्द, मेरो भाइ, यो मेरो भाइको छोरीको यहाँ। को यो सानो मान्छे, को यो? यो सानो डन को यो सानो डन? ल, सासु बुहारीको गफ चल्दैछ यहाँ होइन, सासु बुहारीको गफ चल्दैछ। हाम्रो बुढी आमाले के लिँदैछन्? बुढी आमाले के लिँदैछन् यहाँ?
त्यस्तो बुढी आमा नभने त्यत्तिकै त बुढी आमा देखेको होला नि।
होइन, त्यस्तै राम्रो भर्खरको हुनुहुन्छ नि, त्यस्तो अब कम त हिरोइन छ हाम्रो।
आमा, के हजुरआमा कम त छ त नि।
अनि हजुरआमा, यो के नाता भयो हजुरआमा, उमेर त भर्खरकै हो नि।
कहाँको भर्खर हुन्छ?
उमेर 55, उमेर 55, दिल बचपन हो नि।
नाति नातिनी भइसक्यो। तेरो छोरा हुँदाखेरि त त्यत्रोमा भेट भएको हो।
ए, त्यत्रो हो, त्यत्रो थिएँ म।
हो कि त?
हो।
कहिले लुगा के खोज्दै भन्थ्यो, कहिले तैँले ल भनेर यसरी फालिदिन्थिस्। मलाई त्यो यादै छ, के हो पानी।
पानी पनि लाने कि। अनि हाम्रो यहाँ अब यता चाहिँ मेरो आन्टी है, स्पेसल आन्टी, तर हामी साथ जस्तो थियौँ, आजकल त खै वास्तै गर्नु छोड्छ्यो आन्टीले, वास्तै गर्नु छोड्यो, के गर्ने, ब्युटिफुल आन्टीले। ल, यहाँ चाहिँ स्न्याक्स यस्तो व्यवस्था रहेछ, टक्क लाएर होइन। राम्रो देखिरहेको छ होला, राम्रो देख्नु भएको छ। अनि यता टक्कै रिम्पी।
सरी ल, मलाई चिन्नुहुन्न होला।
है, मेरो भाइ कहाँ गयो? हाम्रो आमा ग्याङ चाहिँ यता हुनुहुन्छ, मदर ग्याङहरू यता हुनुहुन्छ सबैजना। ल, म चाहिँ स्न्याक खाँदैछु।
दिदी, सरी।
हाई, आज त म नचिन्ने भएर आएको छु।
पानीपुरी पनि रहेछ, पानीपुरी खान लाग्यो यहाँ हामी चाहिँ होइन।
चोरी परेको छ।
बहिनी छ यहाँ टक्क, केही नखाएर आनन्द बसिरहेको छ। अलिकति खा बहिनी भनेको मान्दैन, चिसो। आमाज्यूलाई बुवाले नचिन्ने भनेपछि के लाग्यो त होइन? ल मेरो बुहारी अनि यहाँ बुवा होइसिन्छ, हाम्रो बुवा उहाँ चाहिँ, अनि यहाँ अङ्कलहरू एकदम फिट एन्ड फाइन हो नि त। मेरो बुहारीको बुवा, हाम्रो सबैको बुवा। भ्याइन भएछ होइन, बिजी बिजी। राम्रो छ दिसी है, राम्रोसँग राम्रो छ खानुहोस् हजुर। ए मम्मी के यसपालि के खाने क्या हजुर, के खानु लाग्छ? ल खाना यहाँ छ, लिँदैछ छोरोले खाना लिँदैछ। खाना चाहिँ यहाँ यस्तो रहेछ। मटन ल्याऊ बाबु है, अहिले तातो तातो राम्रो सबै भयो, चिसो भइसक्यो होइन। भान्जा भान्जा आमा छोरासँग खाने, बाउ नखाने रे। अब एउटा प्लेटमा छ होइन, हाम्रो त यहाँनिर लिनुपर्छ, त्यहीमा खाने, म अलिकति पनि खाँदिनँ। खाना खाँदैछु म चाहिँ होइन, यस्तो टक्क लाएर मर्दले खाना खाने हुनुहुन्छ हुन्छ हिसाबले। यता ठ्याक्क छोरोले ठ्याक्क, बुढी चाहिँ नखाने रे होइन, ठिकै छ। सबैलाई बाई बाई। अब यस्तै हो आजको ठाउँ, यस्तो रमाइलो। मेरो माइला छोरीको केक र छोरी छोरी हिँड्नु छोरो केक हो, किक नहान, किक नहान
ए त्यहाँ ख्याल गर है, तिमीहरू किक नहान है रातिनी, यहाँ किक नहान ल,
यता माया छोरी यता हेर।
फेरि केकमा किक लाग्ला।
जो खानलाई चाहिँ हो हजुरले, ठिक छ होइन त?
मिठो छ खाना।
राम्रो खानु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। सो क्युट पर्सन तपाईँ राम्रो नाच्नुहुँदैछ तपाईँ त, तपाईँ कलाकार मान्छे हो, थाहा पाइसकेँ मैले।
हजुरको त म फ्यान भयो त।
हो होइन, त्यस्तो होइन होला।
हजुरको फ्यामिली, हजुरको फ्यामिलीकै, बुढीको, बहिनीको।
हो, thank you, thank you so much.
माया त यही त हो नि, माया यही त हो नि माया।
एकदम राम्रो नाच देखेँ मैले आज, लाइक गरेछु, सबैले हेरिदिनु होला।
ल thank you, thank you है। त्यो भनेको दिजु होइन, हाम्रो त फुपू सासु हुनुहुँदैछ उहाँ होइन, मेरो भाइको फुपू सासु भन्छ, मेरो फुपू सासु पऱ्यो, तर म दिजु नै भन्छु। दिजु भने फुपू दिजु त दिजुलाई दिजु भन्छ त होइन। तर साह्रै रमाइलो कि रमाइलो, तपाईँको पनि रमाइलो खालको के, एनर्जेटिक, सबैलाई गर्ने खालको थियो, एट्र्याक्सन गर्ने खालको, नाच्ने एकदमै राम्रो नाच्नु हुँदैछ। मेरो फ्यान भनेर म तपाईँको फ्यान भएँ।
Thank you, thank you. म उहाँको फ्यान आजदेखि, उहाँको मात्रै होइन, उहाँको श्रीमतीको, त्यसपछि बहिनीको पनि।
हो र, हो र, thank you so much.
कति राम्रो डान्स, कति राम्रो शोभा
ल नि हाम्रो यहाँ भइसिन्छ दिजु, हेर्नुहुन्छ अरू
सबैले हेर्दै रहेछ नि त।
काइला काइली अर्जुन दाई सब हेर्छु।
चाहिँ
अर्जुन दाई उताबाट गएर फेरि उहाँको घर जान्छु भात खान।
ए हो र,
खुर्सानी नभए हुन्न फेरि अर्जुन दाईलाई, डल्ले खुर्सानी।
को अर्जुन दाइ?
अर्जुन फेमस छ युट्युबमा अलिकति है, उहाँले हेर्नुहुन्छ।
मैले फेरि हेर्दिनँ कि।
Thank you so much, यसरी माया दिनु होला, हेर्नु होला।
एकदम एकदम हेर्छु कि।
अब त हजुरको के कता के पर्छ होला भन्नु त दिवेश?
मेरो
ए मेरो हाम्रो जेठानी,
मेरो मामाको बुहा छोरी, बुहारी, मेरी बुहारी, भाइ बुहारी।
मेरो बुहारी भाइ भाइ।
मेरो जेठानीको छोरीको छोरीको
अनि हजुरको त्यो दिवेशलाई को पर्छ?
मेरो छोरी, जेठानीको छोरी।
छोरी। अनि ज्वाइँ हो नि त, म चाहिँ
जय साहब।
हजुर जय।
ठुलो ज्वाइँ साहब भयो, म नि मेरो भाइ हो नि त। बुहारीले एनाउन्स गरेर सबैजना केक काटिदिने भनिरहेको छ के अरे। अनि मेरो बुहारीको मामु यहाँ होइसिन्छ, हाम्रो मामु।
हेलो,
अनि क्युट देखेर आज मामुलाई। अनि के गर्नु त मामु, हजुरको रेसिपी र अनि मुखमा कहिले गर्नु त हामी?
म फेरि गर्छु, बोलाउनु बोलाउनु।
बोलाउनु? मैले बोलाउनु कि हजुर बोलाउनु ल भन्नु पहिला?
छैन, म बोलाउँछु।
हजुरले भने त मैले मेरो रेसिपी हाल्नुपर्छ त्यहाँ भन्नुभयो होइन। ल म नै बोलाउँदा आइसक्यो होला भन्यो त नि।
हुन्छ हुन्छ, बोलाउँछु।
हजुर आएपछि हाम्रो यहाँ म यहाँ हजुरलाई पनि ल्याएछु, हाम्रो फुपूलाई, हाम्रो फुलाई ल्याएछु, हाम्रो फुलाई नि, फुलाई ल्याएछु ल। मेरो के गर्नु त?
यो केक काट्ने कार्यक्रम भन्दा अगाडि I want to say something, please यसरी सुन्दिन्छ होला है। Everybody, my families, my dear families, यो प्रोग्राम विशेष गरी मेरो मम ड्याडी, मेरो सासू, my mother in ल, मेरो सासू आजको गुन्यो चोलो कार्यक्रममा अहिले यहाँ उपस्थित सबैजना मेरो धेरै close knit family and friends होइसिन्छ। It makes me little emotional. यो टाइमको बिचमा मेरो ड्याडीलाई पनि अलिक सन्चो भएन।
अब नरो फेरि, फेरि नरो फेरि।
But now he's fine, he's fine, he's very fine. अनि यो हाम्रो यो टाइम, यो बिचको 3-4 दिनमा मलाई फोन गर्नुहुने सबैजना मेरो फ्यामिलीज, क्लोज निट फ्यामिलीज, मलाई एभ्री टाइम कल, मेरो काकु, दाई, भाउजू, फुपू, फुपाजू सबैजना, मेरो फुपूहरू, मेरो uncle, aunty, my friends, everybody, म सबैलाई एकदमै ग्रेटिट्युड, म thank you भन्न चाहन्छु। एक मुसमा मलाई एकदम भन्नु थियो, मैले अहिलेसम्म कसैलाई पनि मैले भन्न पाएको थिइनँ मेरो फ्यामिलीजलाई। सो यो एउटा thanks giving programme पनि हो मेरो लागि चाहिँ। एभ्री टाइम मेरो साइडमा मैले अर्गनाइज गर्ने कुनै पनि सानोभन्दा सानो कार्यक्रममा मेरो हजुरआमा, she is 92, यति अबेरसम्म she is there है, आउँदै होइसिन्छ। हजुरआमालाई पनि एकदमै thank you. मेरो हजुरआमा प्लिज बिग साउट आउट मेरो हजुरआमालाई एकचोटि please. She is 92 years old है। And my फुपाजु, he turned 70. Please. Yeah, he turned 70. My dear फुपाजु, very energetic है। He's there.
I'm not worried. भक्ति थापाले 73 वर्षको उमेरमा देउथलमा चाहिँ नि नेपाल एकेडेमीमा ट्याङ्ग हारेको मान्छे। I'm just only 70.
Thank you, thank you. म यो प्रोग्रामको थ्रुबाट my families, मैले सबैजनालाई प्लिज मैले नाम भनेर सम्बोधन गरेर thank you भन्न नपाए पनि यो मेसेज चाहिँ प्लिज सबैले बुझ्दिन्छ होला।
सासु आमा चाहिँ मेरो आमा यहाँ छ है, अनि बुहारीको आमा यता, अनि हजुरमुवा।
यो मेरो एकदम क्लोज निट फ्यामिलीलाई सबैजनालाई, ठुलो ड्याडी, ठुलो मम्मी, काका काकी, हजुरआमा है, अब सबै मेरो फुपू, she is here, अनि मेरो कान्छी ऊ, she is in US, everybody, मेरो कान्छा बा, मेरो कान्छी आमा पनि यतै होइसिन्छ, ठुलो मम्मी, ठुलो ड्याडी सबैजनालाई, मेरो सासू, अङ्कल, आन्टी, मैले सम्बोधन गर्न बिर्से पनि प्लिज यो सबैलाई हो है। मेरो दाई भाउजू, मेरो दाई, he was at work, he came running, भान्जीको गुन्यो चोलो भनेर मेरो दाई बाबुसँग होइसिन्छ अहिले। From out of Prabha Chongkuwar Sikhada, please मेरो दाईलाई पनि, he's there, he's there. So thank you. मेरो जेठी भाउजू, वान एन्ड ओन्ली भाउजू, भाउजूको पनि is there. सबैजनालाई एकदम thank you. मेरो मलाई गाह्रो, मेरो फ्यामिलीलाई गाह्रो भएको बेलामा, मेरो ड्याडलाई सन्चो नभएको बेलामा मलाई एभ्री टाइम साइडमा उभिएर हुन्छ कि, कल गरेर हुन्छ कि, म्यासेज गरेर हुन्छ कि, जस सबैजनालाई मलाई एकदमै thank you भन्नु चाहन्छु है। मैले एकदम न्युरेरै thank you यसको लागि चाहिँ। I am very much grateful to have a family like this. So यो चाहिँ एकदमै ग्रेटिट्युड है सबैलाई। Thank you, thank you very much.
वाह, मेरो बुहारी भाग्यमानी।
I love you everyone. Family भनेको मेरो लागि यही नै रहेछ। I earn so much. मेरो सासू so emotional, is getting emotional भयो। यो फ्यामिली भनेको यस्तै रहेछ। प्लिज, मैले कसैले कुनै दिन पनि thank you भन्न पाइनँ भने आज होल फ्यामिलीमा सबैसँग thank you. Please, अब सानो केक कटिङ छ अब।
God bless you.
Thank you, thank you, thank you, thank you. अब हामी सानो यहाँ केक कटिङ प्रोग्राम छ। प्लिज, यहाँ केक काट्नलाई चाहिँ सबैजना इन्क्लुड भइदिन्छ होला है मेरो फ्रेन्ड्सले, प्लिज।
हजुर, ल, हजुर, गरेर यहाँ डान्स। क्यामेरा, क्यामेरा, क्यामेरा।
Happy जुन्नी चोलो नातिनी माला।
आज पार्टी कस्तो लाग्यो तँलाई? रमाइलो भयो?
उहिले बिछ्रे याद कुमारी, धेरै पछि भाइलाई भेटियो।
रमाइलो भएको छ, माहौल त रमाइलो भएको छ आज, होइन? तपाईँलाई कस्तो लाग्यो हाम्रो पार्टी? मेरो भाइको छोराको छोरीको गुने चोलो आज, होइन? मेरी आमा यहाँ छ, मेरी आमा यहाँ छ, हाम्रो यहाँ भ्लग बनाउनु पर्छ, पर्छ, पर्छ। अनि यता सबैजना यता हुनुहुन्छ। ल, हामीले आमा यता यता।
होइन, खान्ला भोलाएर।
खाँदैन, खाँदैन।
खाइसक्यो हामी त।
हाम्रो खाइसक्यो। हाम्रो फुलले हामीलाई गरिदिन्छ नि फु, मलाई सब्सक्राइब गरिदिन्छ अरे, होइन फु भन्छ त।
गर्छु, आजै गरेर गर्छु।
मैले मेरो त फुटिङ भन्थ्यो मेरो त, होइन? म त भ्लग गर्छु होला, होइन? तर सो क्युट होइन, एनर्जेटिक हजुर पनि त्यही जस्तो हाम्रो बुवा होइसिन्छ त्यस्तै सेम।
दाइको बहिनी त हो म।
अनि मेरो पनि बहिनी सेम त छ नि, उहाँहरू सेम सेम र भन्ने मान्छेहरू। ज्वाइँ साहब, ज्वाइँ साहब।
ज्वाइँ साहब हो।
ज्वाइँ साहब।
जानुभयो?
मेरो बजाउनु पर्ने छ।
माइजूले हाम्रो टक्क बनाएर केक ल्याइदिनु भएको छ। हाम्रो बिएफ, ए माइजू आउनु त, केक तपाईँ को को फ्यान रे? बिएफ फ्यामिली अनि हाम्रो हेर्नुहुन्छ नि त, होइन? मधु कलाकार। माइजू, हाम्रो माइजू देख्दै मैले हेर्छु नि, मेरो भ्लग हेर्नुहुन्छ कि उहाँले।
हेर्छु नि, काइला, काइली, अर्जुन दाई सबैलाई हेर्छु।
अनि मधु भान्दाले हेर्नुहुन्न?
झन् हेर्छु।
मामु भनेपछि त मामु। भन्छ त 90 भइसक्यो। आमा, कति राम्रो कि अहिले पनि यति राम्रो। मेरो सासु मुवा हजुर, सासु मुवा हजुर है, हाम्रो सासु मुवा हजुर। 90 वर्षको मेरो यति राम्रो, कति राम्रो यो पैसामा कति राम्रो होला।
ल बाई बाई ठुला, ल bye bye, ल bye bye, love you all भन्थ्यो।
हजुर हजुर, बाई गरिदियो, ल
ल चुप्पा, ल उडी उडी चुप्पा।
ए ह्यान्ड वास गरेर आयो तिमीले? ल ओके ओके ल।
ल आजको रमाइलो, thank you so much मेरो भाइ है, इन्भाइट गर्यो मेरो भाइले।
हस् त।
एकदम मेरो सधैँ स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
हस्, thanks for coming.
अनि यस्तो यस्तो फङ्सनहरूमा सम्झिनु दाइलाई।
हस्, thank you दा। बाबालाई।
चिसो छ, चिसो छ।
ल बाई, कस्तो लाग्यो तपाईँलाई हाम्रो आजको प्रोग्राम होइन? सबैजना जाँदैछौँ यहाँ। रिजुजी आज हुनुहुन्छ, अब निरुजी उता हुनुहुन्छ, मेरो बहिनी त छ एउटा कम्पनीको प्रोडक्टहरू यहाँ। ल बाबाई सबैलाई, के कस्तो छ है, यस्तो माया गरिदिनु होला हामीलाई। मेरो यहाँ पठाउ भाइ आइसक्यो, त्यही भएर जाँदैछु म। Bye bye, love love. राति यस्तो राम्रो हाम्रो लुङ्गा भाइ भेटेछ। लुङ्गा भनेको अब साथी होइन, सोल्टी होइन। अनि भाइ पनि मजाको हुँदैछ, खुसी लाग्यो। अब म चाहिँ निस्केको, कस्तो लाग्यो तपाईँलाई भ्लग? अहिले बाई बाई गरेको, त्यही पनि यो स्वयम्भूको नजरा देखाउनु भयो, नजरिया। मेरो बहिनीले भन्छ नजरिया, नजरिया देखाउनु भयो, नजरिया। मेरो गीता बहिनीले नजरिया भन्छ, नजरिया देखाउनु पऱ्यो, नजरिया नजरिया भन्छ मेरो गीता बहिनीले। I miss you मेरो बहिनी, I love you Gita बहिनी। साह्रै मनको धनी मेरो बहिनी, के गर्नु यति माया लाग्छ, के गर्नु त, साह्रै माया लाग्दछ क्या हाम्रो गीता बहिनी। गीता बहिनीहरू गीता च्यानललाई पनि यसो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। पूजा उता गर्दैछ, बच्चै छे मेरो बहिनी, सानी छे, कुकुरले परेकी छे, यसो हेर्दा त 60-70 किलोको छे। गीता बहिनी I love you. ल स्वयं भगवान्ले मेरो बहिनीको रक्षा गरोस्, मेरो बहिनीको मनोकामना पूर्ण गरोस् है। स्वयं घुम्दैछौँ हामी। ल यो भन्दै अब भ्लगहरू यस्तै हो। अब भाइले पनि सब्सक्राइब गरिदिनु भएछ, thank you. अनि एउटा भाइ गीता च्यानल पनि गरिदिनु है, गीता थापा भन्ने च्यानल छ क्या, गीता थापा भन्ने यसो गरिदिनु। त्यो मेरो बहिनीले पिङ्क ड्रेस लगाएको छ, त्यहाँ पनि गरिदिनु होला। ल भाइले यस्तो पैसा पर्दैन के अरे बाबु, त्यस फ्रीमा गरेर के जति गरे हुन्छ। ल स्वयं भगवान्ले सबै कल्याण गर्नु, सबैको रक्षा गरून् है। अब यस्तो गर्दै जाँदैछु म चाहिँ। धन्यवाद, त्यस्तो धेरै माया दिनु होला, साथ दिनु होला। Bye, love you all.